तपाईहरु सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा ख्रीष्ट अभिवादन, जय मसीह छ। मलाई विश्वास छ तपाई सबैजना प्रभु येशू ख्रीष्टको प्रेम र अनुग्रहमा आनन्दित भएर विश्वासमा अगाडि बढिरहनु भएको छ। आज म तपाईलाई एउटा यस्तो व्यक्तिको बारेमा बताउन चाहन्छु जुन व्यक्ति चाहिँ नचिन्ने र उनको शिक्षा नसुन्ने सायद कमै होला। फेसबुकमा, सामूहिक सञ्जालमा उनी एकदम भाइरल व्यक्ति, जसले चाहिँ बाइबलका बीचको पदहरू बोकेर बाइबललाई यो झुटो हो, बाइबलको परमेश्वर एकदम जाली हो, हत्यारा हो, पापी, येशू मरियमको नाजायज सन्तान हो, येशूले चाहिँ सबैलाई शान्ति दिने होइन, येशू हत्यारा हो, मान्छेलाई मार्नको निम्ति तरवार उठाउन लगाउने हत्यारा हो, यो विदेशी धर्म, यो दलाली धर्म हो, यिनीहरूलाई हामीले यो देशबाट लखेट्नुपर्छ, यो देश भनेको सनातनी हिन्दूहरूको भन्दै नारा लाउने व्यक्ति, जसले धेरै क्रिस्चियनहरूलाई सताउनको लागि धेरै मानिसहरूलाई उक्साइरहेको थियो। क्रिस्चियन र हिन्दूहरू बीचमा चाहिँ विभिन्न कुराको लालछना लगाएर एकअर्कामा मनमोटाव, ईर्ष्या, डाह र घृणा पैदा गर्नको लागि उसले एकदम धेरै प्रमुख भूमिका खेलेको थियो। क्रिस्चियनहरूलाई जहिले पनि नराम्रो दृष्टिकोणले हेर्ने, क्रिस्चियनहरूलाई जहिले पनि लालछना लाउने, झुटो आरोप लाउने, अपवाह नराम्रो कुराहरू चाहिँ बोलेर फैलाउने व्यक्ति, जसको बारेमा आज म तपाईँलाई केही कुरा भन्न चाहन्छु।
अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकैको बेल आइकन अल गर्न चाहिँ नबिर्सनुहोला। भिडियो राम्रो लागे एक लाइक तथा साथीभाइहरूलाई सेयर पनि गर्नुहोला।
आज त्यो व्यक्ति जसले यी सबै कुराहरू गर्दाखेरि एकदम खुसी भएको, आनन्दित भएको महसुस गर्थ्यो, क्रिस्चियनको बारेमा र ख्रिस्टको बारेमा र बाइबलको बारेमा नराम्रो कुरा नबोलिकन निन्द्रा नलाग्ने त्यो मान्छे, खाना खाएको पनि नपच्ने मान्छे, आज एकाएक उसले गरेका क्रियाकलापहरूबाट पछुतो मानेर, दुखी मानेर, ऊ आफै नै मेन्टलको प्रब्लममा फसेर, दिमागी अवस्था नाजुक भएर, निन्द्रा नलागेर छटपटीमा, अशान्तिमा जीवन जिउन बाध्य भएको छ। जसको कारणले गर्दाखेरि उसले चलाउँदै गरेको सामाजिक सञ्जाल अभियान, जसलाई हामी हिन्दू धर्मको अभियन्ता भनेर हामी चिन्छौँ, त्यो व्यक्ति आज सामाजिक सञ्जालबाट गायब भएको छ। उसले चलाउने सामाजिक सञ्जालहरू उसले आफै डिलिट गरेर अब मैले लामो सास फेरेको छु भनेर भन्नसम्म पुगेको छ। त्यो व्यक्ति को हो त? त्यो व्यक्ति तिनै व्यक्ति हुन् जसलाई हामी हिन्दू अभियन्ता भनेर चिन्छौँ, हिन्दूहरूको विषयमा अकालत गर्ने भनेर चिन्छौँ। त्यो व्यक्ति भनेको अभिषेक जोशी हो, जुन तपाईँहरू सबैले चिन्नुहुन्छ, जान्नुहुन्छ उसको बारेमा। आज धेरै क्रिस्चियन विरुद्ध नाना थरी कुरा लेखेर आफ्नो पेजमा, फेसबुकमा नहालिकन निन्द्रा नलाग्ने व्यक्ति, बाइबलको विरुद्धमा झुटा कुराहरू लेखेर आराम नमिल्ने व्यक्ति, अनि क्रिस्चियन र हिन्दू बीचमा लडाइँ गराउनको लागि विभिन्न अभिव्यक्तिहरू दिने व्यक्ति, येशूको बारेमा नराम्रो कुरा नगरी खानै नपच्ने व्यक्ति आज आफै यी कार्यबाट चाहिँ पीडा भएर, हृदयमा अशान्ति भएर आफ्नो फेसबुक र पेज चाहिँ डिलिट गरी अहिले हृदयमा शान्त भएको, शान्ति भएको महसुस गरेको कुरा उनले आफै बताएका छन्। हामी उहाँको लागि प्रार्थना गरौँ, सावल जस्तो व्यक्तिको हृदय परिवर्तन गरेर परमेश्वरले पावल बनाउन सक्ने हाम्रो परमेश्वर हुनुहुन्छ। हाम्रो जीवित येशू ख्रिस्टले चाहिँ अभिषेक जोशीलाई पनि उहाँको राज्यमा चुन्नु भएको होस्, उहाँको नाउँको प्रचार गर्ने व्यक्ति अनि एउटा असल गवाही दिने चाहिँ प्रभुको छोरा बनाउनु भएको छ भनेर हामी सबैले प्रार्थना गर्न जरुरी छ। उहाँले एक इन्टरभ्यूमा स्पष्ट भन्नुभयो, मैले फेसबुक पनि डिलिट गरिदिएँ, फेसबुकले गर्दा मेरो दिमागमा मेन्टल प्रब्लम भयो, जब मैले त्यो फेसबुक र मेरो पेज नै डिलिट गरेँ अहिले म ढुक्कको लामो सास फेरेको छु। अनि उनले यो पनि भनेका छन्, अबदेखि उसो धार्मिक कार्यमा कसैले मलाई फोन नगरोस्, नबोलाओस्, क्रिस्चियनहरूले यस्तो गर्यो उस्तो गर्यो, मन्दिरमा यस्तो भयो भनेर हामीलाई नसुनाउनुहोस्। मैले 5 वर्षसम्म क्रिस्चियनहरूको विरुद्धमा आवाज उठाएर आखिर के पाएँ त? मैले केही पनि पाइनँ। जीवनमा अशान्ति र पीडा अनि दिमागी समस्या बाहेक मैले केही पनि पाइनँ। क्रिस्चियन विरुद्ध यति ठुलो अभियान चलाएर मैले हिँडेँ कि 2 वर्ष 2-3 वर्षको कमाई चाहिँ सबै मैले त्यहाँनिर उडाएको छु, मैले सकेको छु। तर धेरैले डलरकै पछि लाग्यो पनि भने मैले चालेको अभियानले चाहिँ क्रिस्चियनहरू अब घट्दैछन् है भन्ने मैले सोचेको त क्रिस्चियनहरू झन् झन् धेरै पो बढ्न लागेछन्। यसले गर्दाखेरि मेरो निन्द्रा पनि हरायो, मेरो दिमाग पनि बौला जस्तै भए, म पागल जस्तै भए। जब यी कुराहरूबाट अशान्ति र हृदयमा पीडा भएको म मान्छे, जब म यो अभियानलाई मैले बन्द गरेँ, जब मैले यो मेरो पेजलाई मैले बन्द गरेँ, अहिले एकदम धेरै शान्ति पाएको महसुस गरेको छु। अभिषेक जोशीले बाइबलको बारेमा, प्रभु येशू ख्रीष्टको बारेमा एकदमै अगाडि सक्रिय भएर विरोध गर्ने व्यक्ति हुनुहुन्थ्यो। जुन दिन इसाईको बारेमा केही कुरा उहाँले भन्न र भिडियो बनाई पोस्ट गर्दैन थिए, त्यो दिन उसलाई भोक लाग्दैन थियो। जुन दिन बाइबलको एक पद बोकेर मानिसहरूलाई भड्काउने प्रतिक्रिया उनीहरूले राखेनन्, त्यो दिन चाहिँ उसलाई निन्द्रै लाग्दैन थियो। मरियमलाई बेसिया भन्ने, अनि येशूलाई नाजायज औलाद भन्ने, अनि बाइबलले नै बलात्कार गर्न सिकाउँछ, बाइबलको परमेश्वरले मार्न सिकाउँछ, चोर्न सिकाउँछ, बाइबल मान्नेहरू आतंककारी हुन्, येशूले अरू धर्म मान्नेलाई मार्न आदेश दिनुभएको छ, हामी हिन्दूहरूलाई बिस्तारै मार्ने यिनीहरूको नियत हो, षड्यन्त्र हो भन्दै गाउँ समाजमा युद्ध गराउने प्रकारको अनेक किसिमको बहसहरू कुराहरू राख्ने व्यक्ति, हिन्दू र क्रिस्चियनमा लडाइँ गर्न उक्साउने अभिव्यक्ति दिँदै भाइरल यी भएका व्यक्ति, फेसबुक र लाइभ गरी क्रिस्चियन विरुद्ध विभिन्न कुराहरू गर्ने मित्र आज आफूले गरेका ती झुटा अभिव्यक्ति कुरादेखि वाक्क भएर, अशान्ति भएर, पीडा भएर अबदेखि लेख्दिन म भन्दै, अबदेखि केही कुरा म बोल्दिनँ भन्दै फेसबुक तथा पेज नै डिलिट गरेको कुरा हामीलाई बताएका छन्। यो कुरा तपाईँले हरेक सामाजिक सञ्जालमा अहिले भेट्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ। तर अभिषेक जोशीलाई म चाहिँ विशेष गरी धन्यवाद दिन्छु। आज उसको कारणले गर्दा धेरै मानिसहरूले येशू को रहेछन्, बाइबल चाहिँ के रहेछन् भनेर मानिसहरूले बुझ्न र पढ्न थालेका छन्। येशूको बारेमा जान्न खोजे र धेरैले यो सत्यता जानेर प्रभु येशू ख्रीष्टलाई चाहिँ उद्धारकर्ता र मुक्तिदाता भनेर विश्वास गर्ने मौका पाएका छन्। कसको कारणले? अभिषेक जोशीको कारणले गर्दाखेरि। अभिषेक जोशीले ख्रीष्टको बारेमा निन्दित गरेको कारणले गर्दाखेरि, नचाहिने अभिव्यक्ति दिएको कारणले गर्दाखेरि संसारभरि यो कुरा फैलिएको छ। ख्रीष्ट येशूको बारेमा नसुन्ने, ख्रीष्ट येशूको बारेमा नसुनाएका, सुसमाचार सुनाउनको लागि नपुगेका ठाउँमा रहेका मानिसहरूले यो कुरा सुनेर येशू चाहिँ साँच्चै को हुनुहुँदो रहेछ भनेर उनीहरूले बुझेर चिनेर येशूलाई स्वीकारेर आफ्नो जीवनमा त्यो पाप अधर्मबाट छुटकारा पाएर येशूमा उद्धार पाएको कुराहरू हामी देख्न सक्छौँ। तपाईँलाई एउटा तितो सत्य म बताउन चाहन्छु। जो व्यक्तिले येशूको निन्दा गर्छ, क्रिस्चियनहरूको खेदो गर्छ नि प्रिय मित्र, त्यो व्यक्तिको हृदयमा कहिले पनि शान्ति हुँदैन, कहिले पनि उसले आराम पाउन सक्दैन, कहिले पनि निश्चयताको जीवन उसको जीवनले देख्न पाउने छैन। नेपालका अभिषेक जोशी चाहिँ विशेष गरी हिन्दू धर्मका अभियन्ता हुन्, जसलाई हिन्दू धर्मका अभियन्ता भनेर हामीले चिन्दछौँ। क्रिस्चियनहरूको बारेमा विरोध गर्ने हुँदाखेरि, बाइबलको बारेमा उसले जे पाए त्यही बोलेर व्याख्या गर्ने हुँदाखेरि आत्मादेखि ग्लानी भएर चाहिँ हृदयमा अशान्ति र पीडाले भरिएर उसले आफ्नो फेसबुक एकाउन्ट र पेज नै डिलिट गरिदिएका छन् उनले। र अहिले हृदयमा आफूलाई शान्ति भएको ठुलो पीडा र पागलपन हुनबाट आफू बचेको कुरा उनले मिडियामा बताएका छन्। उनले थप यो कुरा पनि बताएका छन्, परिणाम नआउने कुरामा मैले समय खेर फाल्नु भन्दा पनि त्यो समयलाई चाहिँ मैले अध्ययनमा लगाएँ भने मेरो ज्ञान अभिवृद्धि हुन्छ, ज्ञानको वृद्धि हुन्छ र अहिले पढेको ज्ञानले एक वर्ष या 2 वर्ष पछाडि त अवश्य फाइदा दिन्छ। मलाई केही वर्षपछि मान्छेले रेस्पेक्ट गर्लान् मेरो ज्ञानको कारणले गर्दाखेरि, तर अहिले चाहिँ म कुहिरोको काग बनेर हिँडेर फजुल तरिकाले मेरो समय खेर फाले भने चाहिँ मेरो भविष्य अन्धकारमा पुग्ने रहेछ। जुन समयमा हिन्दू अभियन्ता अभिषेक जोशीलाई चाहिँ जोसिलो भएर उनको अभियन्ताहरूले यस कार्यमा साथ दिएका थिए, उनलाई धेरै फलो गर्ने व्यक्तिहरू पनि थिए, तर आज रातारात उनको एकाउन्ट डिलिट हुँदाखेरि सायद धेरैलाई दुःख लागेको हुनसक्छ। उहाँले धेरै कष्ट र मेहनतको साथ चाहिँ फलोवर्स बढाउनु भएको थियो। हजारौं भिडियोहरू बनाए पनि ख्रिस्टको बारेमा जति झुटा कुरा आफ्नो विचारले पोखेर भिडियो बनाएर सबैको वाहवाही पाए पनि उनले जीवनमा कहिले पनि शान्ति नपाएको महसुस गरे। उनको जीवनमा जहिले पनि अशान्तिको पीडाले छटपटेको उनले महसुस गरे, जसको कारणले गर्दा दिमागी समस्यामा उनी पुगेका छन्। दिन प्रतिदिन अशान्ति भएको कारणले गर्दाखेरि अनिदोपन र पागलपनबाट ग्रस्त हुन थाले पछाडि उनले भनेका छन्, मलाई के कारणले यस्तो अशान्ति भयो भनेर मैले धेरै अनुसन्धान गर्दा मैले बल्ल थाहा पाएँ, येशूको बारेमा नाना थरी झुटा कुरा बोलेको कारण हृदयमा अशान्ति भयो। र यो कुरा मैले पछि थाहा पाइसके पछाडि मैले मेरो फेसबुक पेज एकाउन्ट नै डिलिट गरिदिएँ, जसको कारण मलाई अहिले धेरै शान्ति भएको छ। मैले शान्तिको महसुस गरेको छु। उनले यो कुरा पनि बताएका छन्, जब मैले ती कार्य गर्न उक्साउनका लागि तयार रहने पेजलाई डिलिट गरे, मलाई एक किसिमको शान्ति महसुस गरेको अनुभव गरे। त्यो बेला कता कता अल्झेको जस्तो लागेको थियो, अन्यलमा फसेको जस्तो लागेको थियो, एउटा नराम्रो कुराको भुमरीमा फसे जस्तो लागेको थियो। तर जब फेसबुक प्रोफाइलमा बसिरहँदा मसँग हरेक व्यक्तिहरूको गतिविधिहरू मेरो फेसबुक बालमा आइरहेको हुन्थ्यो, कता कता मेरो मेन्टलमा डिस्टर्ब भइरहेको हुन्थ्यो, म आफै दिमागी हालत खुस्केको जस्तो भएको आभास मलाई हुन थालेको थियो। हामीले यहाँ बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के छ भने, जब हाम्रो परमेश्वरको विरुद्धमा हामी चाहिँ खडा हुन्छौँ नि, जब हामी परमेश्वरको विरुद्धमा हामी खडा हुन्छौँ नि, हाम्रो हृदयमा अशान्ति नै अशान्ति हुन्छ, शान्ति कहिले पनि हुँदैन। किनभने परमेश्वर सारा सृष्टिको मालिक हुनुहुन्छ, सबै चिजलाई सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। उहाँको इच्छामा जे कुरा हुन्छ त्यो नै कुरा हुन्छ। मान्छेको इच्छाले कसैले पनि कुनै कुराहरूको प्राप्ति गर्नै सक्दैन। जसरी उहाँलाई अशान्ति भयो, पीडा भयो, जब उहाँले ती कार्य गर्ने र गराउने कामलाई नै अर्थात् फेसबुकलाई नै उहाँले डिलिट गर्नुभयो, त्यसपछि उहाँलाई हृदयमा शान्ति भएको महसुस भएको छ, जुन कुरा उहाँले प्रश्न भन्नुभयो। आज धेरै यस्ता व्यक्तिहरू छन्, ख्रिस्टको बारेमा भ्रम छरिरहेका छन्, चर्च भत्काउन खोज्छन्, विश्वासीहरूलाई सेवा सङ्गति गर्न जाँदा पनि बाटोमा छेकेर नाना थरी प्रश्न गरेर भिडियो बनाएर सामाजिक सञ्जालमा हालिरहेका छन्, ख्रिस्टको विरोध गरिरहेका छन्, निन्दा गरिरहेका छन्, विभिन्न लालछानहरू लगाइरहेका छन्। यिनीहरूको जीवनमा कहिले पनि शान्ति हुँदैन र कहिले पनि शान्ति छैन। क्रोध छ, अशान्ति मात्र छ यिनीहरूको हृदयमा। हृदयमा दया होइन, घृणा र स्वार्थपन छ, ईर्ष्या र दुश्मनी छ। किन यस्तो भइरहेको छ? साँचो सत्य शान्तिदातालाई उनीहरूले नचिनेको कारणले गर्दाखेरि हो। उनीहरूको काम अन्धकारको काम भएको कारणले गर्दाखेरि हो, पापको काम भएको कारणले गर्दा, घृणाको काम भएको कारणले गर्दा त्यस्तो भएको। यदि उनीहरूको हृदयले उद्धार पाएको थियो भने, पापको बन्धनबाट छुटकारा पाएको थियो भने, हृदयमा शान्ति थियो भने, प्रिय मित्र, उनीहरूले यस्तो काम गर्दैनथे। उनीहरूले प्रेम गर्थे, दया गर्थे, माया गर्थे, वास्ता गर्थे, हेरचाह गर्थे, फिक्री गर्थे, छिमेकीलाई प्रेम गर्ने गर्थे। प्रभु येशू यस्तै हृदय भएकाहरूलाई प्रेम गर्न, दया गर्न, पापको त्यो बन्धनदेखि छुटकारा दिएर उनीहरूलाई बचाउनका लागि यो संसारमा आउनुभएको, किनकि येशूमा पापको उद्धार र अनन्तको शान्ति छ। प्रभु येशू ख्रीष्ट चाहिँ यो संसारको मुक्तिदाता हुनुहुन्छ। येशूले तपाईँलाई शान्ति दिन चाहनुहुन्छ, येशूले तपाईँलाई प्रेम गर्न चाहनुहुन्छ, येशूले तपाईँलाई छुटकारा दिन चाहनुहुन्छ, येशूले तपाईँलाई पापको बन्धनहरूबाट छुटकारा गरेर त्यो अनन्तको राज्यमा तपाईँको आत्मालाई लैजान चाहनुहुन्छ प्रिय मित्र। त्यसैले त येशूले भन्नुभयो यूहन्ना 16:33 ममा तिमीहरूलाई शान्ति होस्, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, साहस गर, मैले संसारलाई जितेको छु। यहाँ येशूले स्पष्ट रूपले बुझाउनु हुँदैछ कि यो संसारमा सङ्कष्ट, खेदो, निन्दा, पाप, मृत्यु सबै कुरा छ, तर येशू ख्रीष्टमा विश्वास गर्नेहरूको जीवनमा चाहिँ शान्ति छ भनेर यहाँ भनिएको छ। त्यो शान्ति संसारले दिने शान्ति होइन प्रिय मित्र, येशू ख्रीष्टले दिने शान्ति चाहिँ, अनि त्यो अनन्तको शान्ति चाहिँ येशू ख्रीष्टमा छ। यूहन्ना 14:27 यसरी लेखिएको छ, प्रभु येशू ख्रीष्टले यसरी भन्नुहुन्छ, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। प्रभु येशू शान्तिदाता हुनुहुन्छ।
प्रभु येशू जीवनदाता हुनुहुन्छ, उहाँ यो संसारको ज्योति हुनुहुन्छ, उहाँ एकमात्र बाटो, सत्य र जीवन हुनुहुन्छ। पहिलो यूहन्ना 5:20 तपाईँले हेर्नुभयो भने त्यहाँ लेखिएको छ, येशू ख्रीष्ट नै साँचो परमेश्वर र अनन्त जीवन हुनुहुन्छ भनेर भनेको छ। तपाईँले त्यसै गरी यशैया 9 अध्यायको 6 र 7 पदमा पढ्नुभयो भने हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ। प्रभु येशू ख्रीष्ट यो संसारमा जन्मिनुहुनेछ। उहाँ चाहिँ अनन्तका पिता परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ परमेश्वर शक्तिशाली हुनुहुन्छ। उहाँको शासनको अन्त्य कहिले पनि हुने छैन, त्यहाँ स्पष्ट बताएको छ। मत्ती 11:28 स्पष्ट भन्दछ, ये सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। सबै पापको भारी बोकेर अन्धकारमा भौतारिएकाहरूलाई, मुक्ति नपाई छटपटिएकाहरूलाई एकमात्र विश्राम दिने चौतारी चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँमा सबैलाई त्यो अनन्तको विश्राम छ। यसै कारण प्रिय मित्र, समय छँदै नै येशूलाई चिन्नुहोस्। त्यो पापको ज्याला मृत्यु हो, मृत्यु पछाडि पनि ख्रीष्ट येशूमा अनन्त जीवन छ। यो आत्मालाई नरकको भट्टीमा जानबाट तपाईँले बचाउनुहोस्। सित्तैमा प्रभु येशू ख्रीष्टमा उद्धार छ। ख्रीष्टको विरोध गरेर होइन प्रिय मित्र, ख्रीष्टलाई चिन्नको लागि तपाईँले बाइबल पढ्नुहोस्, अध्ययन गर्नुहोस्। क्रिस्चियनहरूको विरुद्धमा खडा हुनु भन्दा पनि एउटा साँचो सत्य अनन्तको जीवित परमेश्वरको तपाईँले खोजी गर्नुहोस्, जसमा चाहिँ पापबाट क्षमा छ अनि पापबाट उद्धार छ र अनन्त जीवन छ, जसबाट स्वर्गीय शान्ति र आनन्द हृदय पाएर चाहिँ पृथ्वीमा जिउन सकिन्छ। अशान्ति हृदय हटेर उहाँको शान्तिमा तपाईँले मस्तसँग निधाउन सक्नुहुन्छ। एउटा निश्चयताको जीवन तपाईँले जिउन सक्नुहुन्छ। यो जीवन तपाईँको प्रिय मित्र। आज संसारमा बाइबललाई नष्ट गर्छु भन्दै येशू झुटा हो, बाइबल झुटो हो भने कति आए कति गए। बाइबललाई जलाएर नष्ट गर्न धेरैले खोजे प्रिय मित्र, तर बाइबल अझैसम्म अटल छ र बाइबलको परमेश्वर सारा सृष्टिको मालिक पनि जस्तोको तस्तै हुनुहुन्छ। उहाँको राज्य कहिले पनि नष्ट हुँदैन प्रिय मित्र। त्यस कारणले गर्दा तपाईँ धोकामा नपर्नुहोस्। जीवित परमेश्वरको हातमा पर्नु भनेको जस्तो डरलाग्दो कुरो अरू कुनै पनि होइन। सबै कुरा हाम्रो आफ्नो इच्छाले हुँदैन, परमेश्वरको इच्छाले हुन्छ। परमेश्वरको इच्छा यो कि सबै मानिसहरूले येशूमा चाहिँ आफ्नो पापबाट छुटकारा पाएर, क्षमा पाएर उनीहरूले उद्धार पाउन् र मुक्ति पाउन्, अनन्त जीवनको राज्यमा प्रवेश गरून् भन्ने हो। त्यस कारणले गर्दा यो मौकालाई तपाईँले खेर नफाल्नुहोस् प्रिय मित्रहरू। तपाईँको जीवनमा परमेश्वरको आशिष रहेको होस्।